पहिला आलु लाउँछौँ, आलु निकालिसकेपछि हामी काउली यो कोपी लाउँछौँ।
हजुर।
वर्ष हामी सरदरमा 2 बाली कोपी, 1 बाली चाहिँ आलु। हामी समग्रमा आलेबासीले लगभग हामी यहाँ लगभग 40 घरधुरी छौँ। 40 घरधुरीले निकै राम्रो नै, निकै धेरै नै क्षेत्रफलमा काउली खेती गरिन्छ। माटोसँग जोडिएको, माटोसँगै यही माटोमा हुर्केको, त्यो भएको हुनाले माटोप्रति माया र अब माटोदेखि चाहिँ अब नङ र मासु जोडेको हुनाले कम्तीमा पनि समय सापेक्ष समयअनुसार चाहिँ हामीले कृषिलाई चाहिँ चेन्जिङ गरेर, परिवर्तन गरेर चाहिँ अब हामीले चाहिँ गर्नुपर्छ।
हजुर। हजुर। कोपीबाट वार्षिक कति जति आम्दानी गर्न सफल भएको छ?
यो चाहिँ यस्तो छ, अब प्रत्येक घरले चाहिँ कम्तीमा पनि एउटा घरले कम्तीमा पनि 50,000देखि लगभग 6-7 लाखसम्म वार्षिक कोपीबाट मात्रै लिने गरेको छ।
हजुर। एउटा भनाइ छ नि, नेपालमा गर्यो भने नहुने केही पनि छैन। म आज धनकुटा जिल्लाको राजारानी चौबिसे गाउँपालिकाको राजारानी बजारभन्दा केही माथि आहाले भन्ने ठाउँमा छु र यो एउटा यस्तो गाउँ छ, यहाँ करिब 40-42 घर छ। 40-42 घरले व्यावसायिक तरकारी खेती साथै व्यावसायिक कृषि गर्नुभएको छ र आज यो व्यावसायिक यात्रा, यो गाउँको व्यावसायिक यात्रा समग्रमा एकजना व्यक्तिको होइन, यो गाउँको व्यावसायिक यात्रा कसरी सुरु भयो भन्ने कुरा चाहिँ यही गाउँबाट प्रतिनिधित्व गरेर जानुभएको एकजना मसँग कार्यपालिकाको सदस्य हुनुहुन्छ अथवा यो गाउँको अध्यक्ष, वडाध्यक्ष हुनुहुन्छ। यो व्यवसाय कसरी सुरु भयो र चुनौतीहरू के के छन् भन्ने कुरा चाहिँ सम्पूर्ण कुराहरू उहाँसँगै गरौँ भनेर म यो ठाउँमा आएको छु। आउनुहोस् है त, सबै कुरा उहाँसँगै बुझौँ। हजुरलाई स्वागत छ, नमस्ते।
सेवा र नमस्कार।
हजुरको परिचय र पुरा ठेगाना दिनुहोस् न।
म आशिष चेम्जोङ,
हजुर।
चौबिसे गाउँपालिका 6 नम्बर वडा अध्यक्ष र यो हाम्रो राजरानीको साबिक 3 नम्बर आहाले पर्छ यो आहाले।
आहाले।
हजुर।
अहिले के गर्नुहुँदैछ यतातिर तपाईँहरू?
हामी यसरी दिनचर्या बित्दैछ, अब सागसब्जी लायो, खेतीपाती गऱ्यो, किसानीको छोरो है, अब अलिअलि समाजसेवा गरिन्छ, त्यसरी दिनचर्या चल्दैछ।
हजुर। विशेष तपाईँहरूको ठाउँमा चाहिँ नि अहिले कस्तो के को खेती हुन्छ यो ठाउँमा?
हजुर। यसमा विशेष गरी पहिला पहिला अब हाम्रो बाउबाजेले गर्दै आउनु भएको चाहिँ आलु मकै हुँदै गरे हो र पछिल्लो समय चाहिँ अब यो हाम्रो कोपी खेती, आलु लगायत नगदे बालीहरू गर्ने गरिन्छ।
हजुर। ए, अहिले तपाईँले चाहिँ कति लगाउनु भएको छ कोपी?
कोपी मैले यसपालि पछिल्लो समय चाहिँ अब यो हाम्रो जम्माजम्मी यसमा पहिला चाहिँ के हुन्थ्यो भने खालि आलु लाउने, मकै लाउने त्यतिकै हुन्थ्यो भने अहिले चाहिँ हामी पहिला आलु लाउँछौँ, आलु निकालिसकेपछि हामी काउली यो कोपी लाउँछौँ।
हजुर।
वर्ष हामी सरदरमा 2 बाली कोपी, 1 बाली चाहिँ आलु हामी उत्पादन गर्छौँ अहिले, त्यो खालको।
क्षेत्रफल चाहिँ तपाईँको कति छ?
टोटल चाहिँ हाम्रो यो मेरो मात्र टोटल मेरो मात्र हो भने लगभग 28 रोपनी छ। 28 रोपनीमा हामी लगभग आलु काउली लगभग 10-12 रोपनी, बाँकी अरू लाइन्छ भने समग्रमा आलेबासीले लगभग हामी यहाँ लगभग 40 घरधुरी छौँ। 40 घरधुरीले निकै राम्रो नै, निकै धेरै नै क्षेत्रफलमा काउली खेती गरिन्छ र अरू कुरा पनि हुन्छ।
अहिले चाहिँ भनेपछि तपाईँहरूको गाउँमा, यो आले गाउँमा चाहिँ प्राय काउली नै,
हजुर हजुर हजुर, यो काउली अहिले हो फुलकोपी, हजुर हजुर।
काउली फुलकोपी एकदम समग्रमा भन्दा है। यो चाहिँ कति वर्ष अगाडिदेखि सुरु भयो लुङ्गा?
यो विशेष गरेर हामीले सुरुवात गरेको चाहिँ 6-7 वर्ष भयो।
हजुर।
6-7 वर्षमा चाहिँ राम्रो नै सुरुवातमा चाहिँ अब के हुन्छ भने यसको राम्रै भएको थियो। अहिले पनि केही केही ठाउँमा चाहिँ अब धेरै यसमा चाहिँ रासायनिक मल त्यहाँदेखि लिएर अब विषादीले गर्दाखेरि चाहिँ अलिक केही कम हुने गरेको छ, तर जस समग्रमा अहिलेसम्म ठिकै छ, राम्रै राम्रो उत्पादन दिइराखेको अवस्था छ सर।
हजुर। हजुर। ए ल, यतापट्टि हामी यो चाहिँ अहिले उत्पादन सुरु हुन लाग्यो हो कि भइसक्यो?
हो, अब यो ठ्याक्कै निस्किन आँटेको छ। अब लगभग अब हामी यो 10-15 दिनमा यो चाहिँ अब सरर निस्किन्छ।
हजुर।
तर यसपालि केही चाहिँ रोग यसमा देखिन्छ, अलिक बाकुलो।
ए, मुख्यतया के के रोग आयो खास?
यो चाहिँ अलिकति अब यो पातहरू अलिकति कुहिने होइन, अलि यो बाफेर मला, यो मौसम पनि घरि अब पानी पर्ने, कहिले यो मौसम यसरी हुस्सु लाग्ने।
हजुर। यो चाहिँ कुहिएर निकाल्नु भएको हो यहाँबाट?
अझ यसलाई चाहिँ छाटकाट गरे हो, अलिकति यो बिग्रेकोलाई निकाल्दै गोड्दै गरे अवस्था छ।
हजुर। हामी अब तपाईँको ठाउँ पनि यस्तो मजा रहेछ नि, हामीले भिडियो सुरु गर्दा ठ्याक्कै करिब 3 मिनट अगाडि सुरु गरेको थियौँ होइन, घाम लागिरहेको थियो, उज्यालो थियो, अहिले ठ्याक्कै अँध्यारो भयो जस्तो भयो।
हजुर हजुर सर।
यो हाइट कति होला सर?
यो हाइट लगभग हाम्रो 1800, 1750देखि 1800 आसपासको यो समुद्री सतहदेखि।
समुद्र सतहबाट।
हजुर, त्यतिको हाइट छ यो।
ए अलिकति अब हामी नि के छ भने हामीले चाहिँ जुनसुकै सामग्रीहरू निर्माण गर्दा पनि, भिडियो सामग्रीहरू निर्माण गर्दा कृषिसँग सम्बन्धित कुराहरू अलिकति प्रविधिका पाटाहरू पनि थोरै जोडौँ भन्ने हुन्छ होइन।
हजुर हजुर हजुर। ए हुन्छ सर, हुन्छ हजुर।
तपाईँहरूको यो हाइटमा चाहिँ नि लुङ्गा, ठ्याक्कै यो हाइटमा तपाईँले यो लगभग कुन महिनामा रोप्नुहुन्छ कोपी चाहिँ?
हजुर, यो हामीले अब सिँचाइ थोरै समस्या हो, नभए हाम्रोमा पानीको सुविधा भएको भए चाहिँ हामी लगभग लगभग वैशाखदेखि सुरु गर्छौँ। पहिलो हाम्रो वैशाखदेखि रोपिन्छ, त्यहाँदेखि अब यसरी लगभग यो कोपी भनेको 3 महिनामा निस्किन्छ, तिनमा निस्किन्छ सर।
हजुर। ए 3 महिनाभित्र निस्किसक्छ?
जस्तै अब यो दल राखेको 20 देखि 25 दिनभित्र हामी त्यसलाई रोप्छौँ, त्यहाँदेखि चाहिँ अब यो लगभग 3 महिनामा यो बाली पाक्छ भनौँ न, 3 महिना पाक्छ सर।
ए हजुर, 3 महिना पाक्छ है।
हो हो।
मलाई एउटा अचम्म लागिरहेछ, किन भन्नु न, तपाईँ अब वडाध्यक्ष, राजनीति गर्ने मान्छे, अब नेपालमा एउटा कस्तो परिपाटी छ भने नि,
हजुर सर। हजुर हजुर हजुर।
राजनीति गर्दा चाहिँ मान्छेले काम गर्नु हुँदैन भन्ने एउटा जुन भाष्य निर्माण गरिएको छ नि, त्यस्तो परिपाटी देखिन्छ। तपाईँ फेरि एकदम अब अघि तपाईँले सुरुमै भन्नुभएको म चाहिँ किसानको छोरो भन्नुभयो सुरुमा, अहिले किसान पनि है।
हो हो हो। किसान पनि हो।
तपाईँ कृषिमा मजाले लाग्नु भएको छ, के छ खास चाहिँ, खास कारण?
यस्तो छ, अब हामी एक त अब यो माटोसँग जोडिएको, माटोसँगै यही माटोमा हुर्केको, त्यो भएको हुनाले माटोप्रति माया र अब माटोदेखि चाहिँ अब नङ र मासु जोडेको हुनाले कम्तीमा पनि समय सापेक्ष समयअनुसार चाहिँ हामीले कृषिलाई चाहिँ चेन्जिङ गरेर, परिवर्तन गरेर चाहिँ अब हामीले चाहिँ गर्नुपर्छ भन्ने हिसाबले नै अब मलाई चाहिँ के लाग्छ, सबभन्दा पहिला यहाँ जति पनि हुँदै आएको कृषि हो, कृषिदेखि मात्र अरू हो भन्ने खालको कुरा हो।
हजुर हजुर हजुर
अब हुन त अब पछिल्लो समय हरेक कुराहरूमा छँदैछ, व्यापार बिजनेसहरू पनि छन्, त्यो पनि ठिकै छ, तर तथापि हाम्रो अहिले मलाई चाहिँ जहाँसम्म लाग्छ कृषि बिना त सब अपुरो हो नि त। अब उत्पादन बिना त हरेक चिजहरू अब अपुरो छ।
हजुर।
त्यो भएको हुनाले म चाहिँ कृषिलाई नै अब प्राथमिकता राखेको छु र बाँकी मेरो समाजसेवा छँदैछ, सामाजिक कामहरू छँदैछ। त्यसो हुँदै मैले यो चाहिँ नङ र मासुसँगै जोडेर समाजसेवा र कृषिलाई जोडेको छु सर।
जे सबैको विचार तपाईँको जस्तो भइदिए होइन, सबैले यसरी नै कर्म गरिदिए।
हजुर।
जस्तो अब हामी अलिकति चाहिँ यसको थोरै प्राविधिक पाटोमा पनि छौँ, अलिकति समसामयिक विषय होइन, तपाईँको अब अहिले चाहिँ व्यक्तिगत विषय तपाईँले गर्नुभएको जुन एउटा जिम्मेवारीका कुराहरू पनि छँदैछन् होइन।
हजुर सर।
जस्तो तपाईँहरूले यसमा नि लुङ्गा, मैले लुङ्गा भनेर सम्बोधन गरेँ ल,
हजुर, एकदम मलाई खुसी खुसी छ सर, खुसी लाग्छ सर। हजुर
यसमा तपाईँले जब यो रोपिसक्नुहुन्छ नि, अथवा रोप्दाखेरि सरसर्ती हामीलाई त कस्तो हुन्छ नि, एउटा माटो तयारीका कुराहरू होइन, जमिन तयारीका कुराहरू पनि प्रशस्त आउने गर्छन्।
हजुर। हजुर सर।
तपाईँहरूको यो उचाइमा चाहिँ तपाईँहरूले जमिन तयारी गर्दाखेरि के कस्तो प्रक्रियाहरू अपनाउनुहुन्छ, के गर्नुहुन्छ यसलाई?
यसलाई सबभन्दा पहिला त हामी यो जस्तै यो उत्पादन भइसकेपछि यसलाई मल सकिन्छ, गोठे मल जस्तै कम्पोस्ट मलहरू लाउने हो होइन।
हजुर
त्यसलाई एक चरण अब यो निस्किसकेपछि त्यसलाई चाहिँ खनजोत गर्ने, यहाँ चाहिँ अब हात्ती ट्र्याक्टर हुन्छ, मिनी टेलर, मिनी टेलरले जोत्ने हो।
हजुर
जोतिसकेपछि मलहरू अब विशेष गरी यहाँ चाहिँ अब सुली पनि लाउने गरेको छ।
हजुर।
अब सुलीले चाहिँ तर अलिकति माटोलाई असर गर्दो रहेछ भन्ने खालको पछिल्लो समयको यो जुन प्राविधिक पाटोले गर्दा त्यस्तो भएको छ।
ए हजुर
र यो समग्रमा चाहिँ हामीले सबभन्दा पहिला यसलाई चाहिँ के गरेको छ भने यसलाई चट्ट अब यो निकाल्ने, निकालेर चाहिँ यसलाई सकिन्छ गोठे मल छराउने, त्यहाँदेखि पछाडि चाहिँ एउटा सुली मल फेरि छराउने, अनि फेरि जोतेर तयारी भएको बिउलाई चाहिँ रोप्ने गर्ने गरेको छ सर।
हजुर। यो बिरुवाहरू आफै उमार्नुहुन्छ होला होइन?
यो एकदम आफै आफै हामी उमार्छौँ सर।
यो जस्तो फुलकोपीमा पनि यसको पनि जात छ नि, यो कुन जातको हो?
हो, यो चाहिँ व्हाइट टप भन्छ सर, व्हाइट Top र सुपर टप भन्छ।
White top? हजुर।
यहाँ चाहिँ बढी जसो हामी व्हाइट टपै गर्ने गरेको छ।
कस्तो यो मौसमको कारणले हुँदो रहेछ त्यस्तो बिउ निर्धारणको कुराहरू चाहिँ?
यो चाहिँ अब सामान्यतया चाहिँ के छ भने यो हाइटलाई चाहिँ यो भेगलाई चाहिँ भूगोललाई चाहिँ लगभग लगभग व्हाइट टप चाहिँ अलिक छिटै पाक्ने र हामीले चाहिँ अब जस्तै हामी लगभग दुई बाली लाउँछौँ, त्यो भएको हुनाले व्हाइट टप अलिक छिटै पाक्ने, सुपर व्हाइट टप चाहिँ अलिकति टाइम लाग्ने, थोरै समय लाग्ने भन्ने कुरा हो।
ए हजुर,
त्यसले गर्दाखेरि सुपर व्हाइट टप पनि रोप्न रोपिन्छ, तर अलिक कमै मात्र रोपिन्छ। विशेष चाहिँ यो व्हाइट टपै हामी रोप्छौँ सर, व्हाइट टपै।
व्हाइट टपै रोप्नुहुन्छ है।
हजुर
अहिले यसपालि यसो हेर्दाखेरि नि, यो बोटहरू हेर्दाखेरि अब जस्तो तपाईँ कृषक खटिरहनु भएको मान्छे होइन, चित्त बुझ्दो छ कि छैन यसपालिको बोटहरू?
हजुर हजुर हजुर।
यसमा धेरै कुराहरू छन्, जस्तै चित्ता अथवा आफ्नो मेहनत गरेको आफ्नो पसिना र आफ्नो मेहनत चाहिँ अब यसमा चाहिँ बजारीकरणसँग पनि जोडिन्छ।
हजुर
त्यसो भएको हुनाले कता कता अब यसको बजारीकरणको ग्यारेन्टी नहुने र समय सापेक्ष यो विपद, यो जोखिमले गर्दा बाटोहरू अवरुद्ध हुने, कुनै बेला बाटो जाम हुँदाखेरि यो हाम्रो चिज हाम्रो माल यतै स्टक रहने, त्यसो गर्दाखेरि यो कच्चा चिज छिटै बिग्रिने, सन्तोषजनक छैन सर।
हजुर।
अब यो म स्वयं कार्यपालिका सदस्य भएको हुनाले पटक पटक मैले कार्यपालिका पनि कुरा उठाएको अवस्था छ। जस्तै मेरो चाहिँ के भिजन हो भने कम्तीमा पनि कृषकलाई कृषकको बजारीकरण ग्यारेन्टी हुनु पर्यो। त्यहाँदेखि चाहिँ एउटा कृषि एम्बुलेन्स यदि पालिकाले गर्यो, उपलब्ध गरेको खण्डमा चाहिँ यो चाहिँ अब के छ भने एउटा कृषकसँग डाइरेक्ट जोडिने एउटा कृषि एम्बुलेन्स भन्ने खालको कुरा मैले पटक पटक कुरा उठाएको अवस्था छ। त्यसो भएको हुनाले सन्तोषजनक अब फल त समय सापेक्ष ठिकै छ, तर अब मूल्यमा चाहिँ अलिकति अब त्यस्तो अलिकति कृषक मारे परेछ सर यसमा चाहिँ। त्यसले गर्दाखेरि बजारीकरणलाई व्यवस्थापन गर्न चाहिँ अति जरुरी छ सर।
यसमा जस्तो आजभोलिको तुलनामा आजभोलि नै हामीले हेर्दाखेरि चाहिँ बजार मूल्य के कस्तो छ?
हजुर। यसको समग्रमा अब अहिले तत्काल हामीले अब मैले पहिलादेखि भन्नुपर्दाखेरि हामीले स्टार्टिङ 25 रुपियाँ किलोदेखि हामीले अहिले 55 रुपियाँ किलोसम्म चाहिँ यो हाम्रै धारा चोक भन्छ, केलाङ चोक, त्यहाँनिर चाहिँ अब हामीले बेच्ने गरेका छ।
ए, यहाँबाट त्यहाँसम्म लानुहुन्छ?
यहाँदेखि त्यहाँसम्म मात्र, अथवा उहाँहरू व्यापारीले चाहिँ यहीँ खुद यहाँ गाडी लिएर आउनुहुन्छ, त्यहाँदेखि यहीँदेखि जोखेर उहाँले लिएर जानुहुन्छ।
हजुर।
तर मूल्य भनेको हामीले स्टार्टिङमा 25 रुपियाँ किलो बेचेका थियौँ, त्यहाँदेखि अहिले पछिल्लो समय अहिलेको समय यथार्थमा चाहिँ 55 रुपियाँ किलो चाहिँ हामी बेच्दैछौँ र किसान मर्कामा छ सर। यो चाहिँ अब अलिकति उचित मूल्य नपाएको हो कि भन्ने खालको कुरा चाहिँ हो।
जस्तो मैले तपाईँसँग ठ्याक्कै बुझ्न खोजेको कुरा, जस्तो हामीले माटो तयार गर्ने, मलहरू खरिद गरेर ल्याउने होइन, अथवा जस्तो गोठे मल ल्याए पनि, कुखुराकै सुली ल्याए पनि, जे ल्याए पनि मल खरिद गर्नै पर्यो।
हो
अब यति खेतीलाई आफूसम्म त पर्याप्त पनि हुँदैन होइन।
पर्यो पर्यो सर, हुँदैन हो।
त्यो हुँदाखेरि लागत खर्च नि, लागत मूल्य चाहिँ कति जति पर्छ एक किलोमा अनुमान गर्नुभएको छ?
यसमा त्यसरी नै अब राम्रोसँग त गरेको छैन, तर एउटा अन्दाजी चाहिँ लगभग लगभग प्रति किलो त्यस्तो महँगो चाहिँ पर्दैन सर, किनकि अब धेरै रोप्यो भने त्यो अनुसार हो, कम रोप्यो भने त्यो अनुसार हो। त्यो भएको हुनाले अलिकति बृहतै यो खेती गरियो भने त्यति साह्रो अब घाटा त छैन, तर कृषकको पसिनाको चाहिँ मूल्य चाहिँ अलिकति नपुग्ने हो कि भन्ने कुरा हो। एक्ज्याक्ट चाहिँ भन्नु सकिएन, तर सरदरमा त्यो मेहनत अनुसार चाहिँ त्यतातिर खासै त्यसो छैन, तर उचित मूल्य चाहिँ भएन कि भन्ने कुरा मात्रै हो सर।
ए होइन, ठिक छ। अब तपाईँहरू यसरी कृषि गर्नुहुन्छ है, नेपालमा कृषिको विकल्प त छँदै छैन।
हजुर, हो हो,
अब अहिले पछिल्लो पुस्ताले भर्खर बुझ्न थालेको छ। यो एउटा जुन बिचमा एउटा पिँढी थियो नि, त्यो पिँढीले पटक्कै नबुझेर देश यो अवस्थामा पुगेको छ होइन।
हजुर सर, हो हो
तपाईँ एकदम मजाले अब कृषि गर्नुभएको छ, एकदमै खुसी लाग्यो तपाईँको काम देखेर।
हजुर
जस्तो अहिले नि, अहिले अब तपाईँ यसरी कृषिमा लाग्नु भएको छ होइन, साथसाथै तपाईँसँग चाहिँ करिब 40-45 घर, यो कति घर पो भन्नुभयो ठ्याक्कै?
हजुर हजुर। हामी लगभग 40 घर सर।
40 घरले पनि यसरी नै अब नगदे बाली नै गरिरहनु भएको छ। यसरी तपाईँले यसरी कृषि गर्दै गर्नुहुँदा नि, जस्तो अब तपाईँ आफै पनि कार्यपालिकामा हुनुहुन्छ, राज्यद्वारा किसानलाई जुन हेर्नुपर्ने एउटा दृष्टिकोण छ, एउटा नजरिया छ नि, त्यो तपाईँहरूमाथि चाहिँ भएको छ कि छैन?
हजुर हजुर।
त्यो कुराहरू चाहिँ के छ? राज्यले तपाईँलाई के कसो सहयोग गरेको छ कि छैन भन्ने कुरा हो।
होइन, यो विषयमा कार्यपालिका चिन्तितै छ, चिन्ताको विषय छ, किनकि कृषि प्रधान देश भनिन्छ।
हजुर।
अब तर कता कता नेपाल अब हाम्रो जुन अहिलेको सरकारको जुन अथवा पछिल्लो समयको जुन सरकारको नीति एकतिर छ भने पहिलाको सरकारको एकतिर थिए र चिन्ताको विषय छ।
हजुर।
तर अब कम्तीमा पनि कार्यपालिकाले चाहिँ यो विषयमा चाहिँ अलिकति बृहत छलफल गरेर र कृषकको गुनासो र कृषकको जुन कुराहरू सुनेर चाहिँ बृहत छलफल गरेर ठाउँ ठाउँमा गएर त्यो खालको चाहिँ एउटा आम भेला बसाएर कृषकसँग समन्वय गरेर त्यसको चाहिँ गरेर एउटा निष्कर्ष आएर त्यो सल्लाह सुझावलाई कलेक्सन गरेर चाहिँ गरियो भने चाहिँ एक किसिमको स्थानीय सरकार र सरकारले पनि एउटा निष्कर्ष निकाल्ला।
हजुर। हजुर।
नभए त के छ भने यहाँनिर पटक पटक एउटा चुनावी घोषणापत्र हुन्छ, चुनावी सकेपछि त बिर्साइन्छ। त्यो भएको हुनाले त्यति साह्रो नै अब निराश पनि छैन, तर यस पछिल्लो समयको सरकारले चाहिँ के के कुराहरू गर्छ भन्ने आशा छ र हाम्रो कार्यपालिका कुरामा चाहिँ यो चिन्ताको विषय छ। पटक पटक हामीले कुरा पनि गरेका छौँ, बहस पनि गरेका छौँ। त्यसो हुँदाखेरि यो विषयमा अघि मैले भने हामीले चौबिसे गाउँपालिका नितान्त भन्नुपर्दाखेरि मैले कार्यपालिका मिटिङमा चाहिँ एउटा कृषकले उत्पादन गरेको चाहिँ एउटा कृषकको चाहिँ एउटा बजारीकरण चाहिँ सुनिश्चित हुनु पर्यो र पालिकाले चाहिँ एउटा के छ भने कृषि एम्बुलेन्सको व्यवस्था वडा वडामा गर्नु पर्यो र एउटा त्यसलाई चाहिँ फलफुलहरू एउटा कोल्ड स्टोरको लागि चाहिँ व्यवस्थापन गर्नु पर्यो भनेर चाहिँ हामीले कुरा गरेको चाहिँ अवस्था छ र त्यसलाई हाम्रो कार्यपालिका मिटिङमा चाहिँ बृहत छलफल गरेर लगभग त्यसलाई चाहिँ मध्यनजर गरिएको अवस्था छ। तर यही हो भन्ने खालको चाहिँ अहिलेसम्म भएको छैन।
अब तपाईँ आफै जनप्रतिनिधि होइन, आफै किसान, एउटा राजारानीमा अथवा चौबिसे गाउँपालिकामा एकदमै राम्रो कृषि व्यवसाय गरिरहनु भएको, कृषि उत्पादनमा लाग्नुभएको किसान।
हजुर हजुर सर।
जस्तो अब धेरै कृषकहरूले चाहिँ हामीले अनुदान पाइएन भन्ने कुरा पनि गर्नुहुन्छ, यसमा चाहिँ तपाईँको धारणा के छ, तपाईँको आफ्नो विचार? तपाईँलाई मैले अहिले कृषक बनेर सोधिरहेको छु।
ए हो, धन्यवाद छ हाम्रो प्रश्नको लागि।
हजुर
सबैभन्दा पहिला त अघि भने म सबभन्दा पहिला कृषक हुँ, कृषि पछाडि हामी जनप्रति समाजसेवा हो।
हजुर
र अब स्थानीय सरकारले चाहिँ कम्तीमा पनि अब हामी त्यहाँ फेस गरिराख्दाखेरि अघि म त्यही कुरा जोड्न चाहेँ र कृषकले चाहिँ उचित मूल्य निर्धारण पाउनु पर्यो।
हजुर हजुर
नेपाल सरकार अथवा स्थानीय सरकार, नेपाल सरकारले चाहिँ निर्धारण चाहिँ मूल्य चाहिँ निर्धारण हुनु पर्यो। स्थानीय सरकार चौबिसे गाउँपालिकाले चाहिँ कृषकहरूलाई विभिन्न अनुदानहरू दिएको अवस्था छ, जस्तै बिउ बिजनदेखि लिएर सामग्रीहरू जस्तै प्लास्टिक टनेल, प्लास्टिक पोखरी अनि मल्चिङ प्लास्टिक लगायत मिनी टेलर, स्प्रे मेसिनहरू हुँदाहुँदै पनि अब धेरै कुराहरू चाहिँ समेटेर गरेको अवस्था छ।
हजुर हजुर।
त्यसो भएको हुनाले चाहिँ यी कुराहरू अब यसलाई चाहिँ समग्रमा चाहिँ चौबिसे गाउँपालिकाको कृषक र अब सिङ्गो अब चौबिसे गाउँपालिका र नितान्त भन्नुपर्दाखेरि 6 नम्बरको एउटा कृषकहरूले चाहिँ स्थानीय सरकारको जुन प्राविधिक शाखाका सेक्टरका हाम्रा प्राविधिक सरहरूसँग चाहिँ एउटा कोअर्डिनेट गरेर चाहिँ त्यसलाई चाहिँ एउटा बिरुवा उत्पादनदेखि लिएर त्यसलाई चाहिँ एक किसिमको त्यो माटो तयारी रोप्नुको लागि माटो तयारी लगायत त्यसको सब चाहिँ एउटा प्रत्येक एक किसान एक प्राविधिकको चाहिँ घर घरमा पुगेर चाहिँ स्थानीय सरकारले चाहिँ गर्ने खालको चाहिँ हामीले चाहिँ कुरा उठाएको अवस्था छ। त्यसो भएकोले निश्चय नै यो कुराहरू
मैले ठ्याक्कै तपाईँलाई रोकेँ ल, ठ्याक्कै रोकेर सोधेँ है अब, किनभने तपाईँलाई यो मेरो प्रश्नले अलिकति अप्ठ्यारो पनि पर्न सक्छ।
ल ल भोलि मलाई आयो त।
तर होइन, तर वास्तविकता जे छ हामी त त्यही बोल्ने हो नि त, होइन?
यस्तो छ सर, के छ भने हामीले चाहिँ माटो परीक्षण पनि गरेका छ।
हजुर
स्थानीय सरकारको मातहतदेखि रहेका जुन प्राविधिकहरूलाई ल्याएर हामीले प्रत्येक किसानहरूले माग बमोजिम चाहिँ कृषि समूह, कृषि सहकारी संस्था छ नि त यहाँनिर, उहाँहरूलाई चाहिँ हामीले यहाँ ल्याएर चाहिँ माटो टेस्टदेखि लिएर यसमा चाहिँ जस्तै बेर्नाहरू राख्दा बिग्रेकोहरू, यस्तो बोटहरू बिग्रिँदाखेरि उहाँहरूलाई ल्याएर चाहिँ परीक्षण गरेको अवस्था पनि छ।
हजुर हजुर
तर यथावतमा सबैको कृषकमा चाहिँ पुगेको अवस्था छैन।
हजुर।
त्यसो भएको हुनाले हामीले यसलाई चाहिँ जोरदार चाहिँ कुरा उठाएको अवस्था छ। अब निश्चय नै यो
माग पुरा हुन्छ, पुरा हुनु पर्यो।
माग पुरा हुन्छ, पुरा हुनुपर्छ।
लुगा अब
यो आफूलाई अलिक अप्ठ्यारो हुने खालको प्रश्न भयो सर।
होइन, ठिक छ। लुगा सुन्नु न, जस्तो अब तपाईँ नि अहिले यहाँसम्म आइपुग्दाखेरि जीवनमा उतार चढाव त धेरै नै भयो है, के के पापड बेल्नु पर्यो?
हजुर ल, हजुर हजुर हजुर। होइन, अब यस्तो छ, अब अघि जोडियो, अब नेपालको राजनीतिक घटनाक्रम हिजो जे थिए अब त्यति बेलाको समयमा अब त्यो थियो भने अहिले त्यस्तो चाहिँ छैन।
हजुर
अब धेरै थोरै भन्ने गरिन्छ, राजनीति पाउचदेखि लिएर विभिन्न कुराहरू चाहिँ भन्ने खालको कुराहरू चाहिँ भन्ने गरेको छ।
हजुर
तर यथापि त्यस्तोसम्म चाहिँ अब आफूले चाहिँ गरेको छैन, किन आफ्नो बलबुदोले आफ्नो विवेकले चाहिँ गरेको अवस्था छ।
हजुर
त्यसले गर्दाखेरि चाहिँ अब त्यस्तोसम्म चाहिँ अहिलेसम्म गर्नु परेको चाहिँ छैन सर।
हजुर। राँगा तपाईँकै हो, त्यही भएर साउ देखेर मालिक देखेर उफ्रेछ अब जाने भनेर होला।
हजुर हजुर
ए यो भटमास पनि हुँदो रहेछ नि है, मकै भटमास अनि जस्तो अब आलु कोपी होइन।
हजुर, भटमास हजुर, आलु, यो सिमी बोडी सबै लाउँदा भयो। हजुर
अनि लुङ्गा अहिले समग्रमा तपाईँहरूको यो गाउँले होइन, आले गाउँले कोपीबाट वार्षिक कति जति आम्दानी गर्न सफल भएको छ?
हजुर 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 हजुर। यो चाहिँ यस्तो छ, अब प्रत्येक घरले चाहिँ कम्तीमा पनि एउटा घरले कम्तीमा पनि 50,000देखि लगभग लगभग 6-7 लाखसम्म वार्षिक कोपीबाट मात्रै लिने गरेको छ।
हजुर।
अब यसमा अब बाँकी जस्तै आलु अघि भनियो, आलु राम्रो उत्पादन हुन्छ, आलुहरू भए।
ए हजुर।
यहाँदेखि अब यस्तै जस समग्रमा जस एउटा घरले कम्तीमा पनि 50,000देखि वार्षिक 5-6 लाखसम्म चाहिँ एउटा घरले चाहिँ उत्पादन गरेको अवस्था छ सर यो।
यो तपाईँहरूले अगुवा पछुवा रोप्नु भएको हो यो?
हजुर सर, हजुर। यसमा चाहिँ यो अलिक पछुवा भयो, यो अलि अगुवा।
यो अलि पछुवा? हजुर।
अब यो निस्केपछि अब माथि बिउ तयारी भएको छ, यसलाई अब निस्केपछि फेरि अर्को लगाइहालिन्छ सर यसमा।
यो साइज कत्रो भएपछि झिक्नुहुन्छ लगभग?
यसको चाहिँ ठ्याक्कै हेर्दाखेरि अब यो चाहिँ फेरि बोट अनुसार हुन्छ, साइज यत्रोभन्दा पनि टिप्ने खालको अथवा काट्ने खालको पुगेको र अब त्यो खालको हुन्छ।
हजुर।
यो अघि नै मात्र भर्खर निकालेको यिनीहरू आज निकालेको छ, माथि हामीले अब त्यहाँ बोरामा लोड गर्दैछौँ।
ए आज निकाल्नुभयो? हजुर।
त्यसो भएको हुनाले यो चाहिँ भर्खर निकालेको अवस्था छ। र सरदरमा लगभग लगभग यहाँनिर राम्रो फर्स्ट आयो भने 2 किलोसम्म यही बारीमा उत्पादन गरेको फलेको सर।
फलेको छ है। तपाईँ विदेश पनि जानुभयो?
म गएँ सर, म विदेश गएर म विदेश गल्फ कन्ट्री गएको थिएँ।
कहाँ जानुभयो? हजुर।
गल्फ कन्ट्री गएर लगभग लगभग 6 वर्ष बसेर आएँ। त्यहाँदेखि म तल हाम्रो राजारानी बजार चोकमा सानो एउटा पहिला किराना पसल गरेको थिएँ।
हजुर।
त्यहाँदेखि किराना पसल 2 वर्ष गरेँ। त्यहाँदेखि भएन, फेरि मैले होटल व्यवसाय गरेँ। होटल मैले लगभग लगभग 10 वर्षै चलाएँ। होटल 10 वर्ष गरिसकेपछि अब यता के छ भने कृषितिर पनि लागियो। कृषि लाग्दा लाग्दै, कृषि त पहिलादेखि नै थियो, तर अलिकति के छ भने समय दिएर चाहिँ अब कृषि लाग्दा लाग्दै एउटा व्यावसायिक बनेर गर्दा गर्दै जनप्रतिनिधि भइयो।
अलि व्यावसायिक बनेर
अब
तपाईँ राजनीतिमा चाहिँ कसरी आउनुभयो? केही यसमा कुनै त्यस्तो मोड छ?
राजनीतिमा त्यस्तो ठ्याक्कै यस्तो हुँदो रहेछ। म एउटा पहिला जहाँसम्म मलाई याद भयो यतादेखि नै एउटा गाउँलाई, टोललाई, समुदायलाई चाहिँ एउटा विकास गर्नुपर्छ, एउटा सहयोग गरागर गर्नुपर्छ, भाइचाराको सम्बन्ध राख्नुपर्छ भन्ने खालको सोचाइ भएको मान्छे। र अब यसो गर्दा गर्दै अब एक किसिमको के छ भने हरेक दुःख सुखमा साथ दिने, साथीभाइहरूलाई साथ दिने र परेको बेला आफूलाई अब आफ्नो बुरु काम राखिराखेकोहरूलाई सघाउने। त्यसो हुँदा हुँदै एक किसिमको सबै साथीहरूले चाहिँ ल फल्नालाई चाहिँ उठाउनुपर्छ भनेपछि एउटा नाम प्रस्ताव आइसकेपछि मैले सुरु सुरुमा त ठिकै छ भन्ने खालको कुरा थियो, तर पछाडि धेरै कुराहरू जोड आएपछि चाहिँ म एउटा नोमिनेसन भएँ अथवा एउटा उम्मेदवार भएँ र मैले जितेँ अथवा सक्सेस पनि भयो। त्यसो हुँदाखेरि चाहिँ अब म पहिला मेरो धेरै लामो कहानी त्यस्तै त्यस्तै जोडिन्छ। म विदेश 6 वर्ष बसेँ, लगभग लगभग म व्यवसायी एउटा होटल र किराना पसल 10 वर्ष गरेँ।
हजुर।
त्यहाँदेखि अब अहिले जनप्रतिनिधि हुँदै एउटा कृषक जस्तै अहिले लागेको 4 वर्ष 5 वर्ष भयो त्यसरी चाहिँ लागेको अवस्था छ।
ठिक छ। अब तपाईँहरूको होइन, यो हामीले अब सबै कृषकको बारी त घुम्न सक्दैनौँ पनि होइन।
हजुर हजुर
अब तपाईँ अहिले यहाँको जनप्रतिनिधि पनि भएको नाताले, एउटा प्रतिनिधित्व तपाईँले गरिरहनु भएको नाताले पनि तपाईँसँग जोडिने एउटा अवसर मिल्यो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद होइन।
हजुर सर, हजुर तपाईँलाई धन्यवाद। हजुर
एउटा कुरा म ठ्याक्कै लुङ्गाको मात्रै विषय निकालेर ट्याक्कै सोध्छु ल।
ए हुन्छ सर, ल
यो तपाईँको 26 रोपनीमा कोपी र अन्य खेती भन्नुभयो होइन, आलु कोपी 28 रोपनी।
हजुर 28 रोपनी, 28 रोपनी प्लट छ एउटा।
यो वार्षिक आफूले मेहनत गर्दा यसरी नै खट्दा, यसरी मेहनत गर्दाखेरि कतिसम्म नाफा कमाउन सकिन्छ, केही आकलन गर्नुभएको छ, हिसाब छ?
यसमा यस्तो छ, अब अघि भनियो अब पुरानै बालीलाई छोडेर अहिले जुन नयाँ बाली लाउन थालेको छ। अब हामीले आलु लगभग राम्रोसँग भयो भने आलु पनि निकै राम्रो नै कमाइ छ।
हजुर।
आलु त्यहाँदेखि आलु निकालिसकेपछि यो कोपी यसरी हामी कोपी यो दुई बाली आलु पहिला अनि यो कोपी दुई बाली निकाल्छौँ।
ए यो बारीमा दुई बाली हुन्छ
यो दुई बाली, यो पहिलो बाली, अब एउटा बाली पाक्छ, पाक्छ अब डबल एकदम एकदम।
फेरि यसमा, भनेपछि डबल हुँदो रहेछ नि त यो त।
यसमा आलु पहिला हामीले निकाल्यौँ, आलु रोपेको थियौँ, आलु खनेपछि कोपी, अब फेरि यो कोपी काटेपछि फेरि एउटा कोपी, फेरि कोपी।
ए अर्को फेरि कोपी आउँछ, अनि त्यस पछाडि के हुन्छ यहाँ?
त्यहाँदेखि पछाडि चाहिँ हामी यसलाई चाहिँ मलाउँछौँ। अब मैले राँगा त्यहाँ अघि दुईवटा तिनवटा राँगा ल्याइन्छ, राँगा पालिन्छ, राँगाले चाहिँ एउटा मलाउने गरेको छ।
ए
त्यसो हुँदाखेरि सरदरमा 28 रोपनीमा हामीले जस्तै अब यो कोपी र आलु गर्दाखेरि खर्चहरू कटाएर जस घर खर्च चल्नु पुग्छ सर, पुग्छ।
मजाले चल्छ है।
तर अब त्यसरी फुकुटिया खर्च गर्नु भएन होइन।
हजुर।
घर खर्च चल्छ, कहिले बिमारी भइन्छ, कहिले पाहुनापात आउँछ, त्यसो हुँदाखेरि एउटा परिवार राम्रोसँग चल्छ सर, मजाले चल्छ।
मजाले चल्छ है।
अब अलिअलि सेभ पनि हुन्छ।
त्यो खालको चाहिँ अवस्था छ सर।
अङ्क नै नखुलाए पनि चित्त बुझ्दो छ होइन?
हजुर,
अङ्क खुलेन तर चित्त बुझ्दो छ गर्दाखेरि।
त्यसलाई चाहिँ मान्छेलाई त कहिले कति पैसाले पुग्ला र सर होइन, तर जस चित्त चाहिँ बुझाउने ठाउँ चाहिँ छ।
हजुर छ है,
किनकि दुख बिमार हुँदाखेरि उपचार गर्ने पुग्छ, पाहुनापात साथीभाइसँग बसेर यसो कहिलेकाहीँ अब खानु पुग्छ, परिवारसँग नानीहरूलाई पढाउनु पुगेको छ। अब त्यसो भएको हुनाले जस समग्रमा ठिकै छ सर, यति ठिकै छ।
ठिकै छ है। कतिजना हुनुहुन्छ घर परिवार सङ्ख्या अहिले?
हामी जम्मा त धेरै नै हौँ, तर अहिले म साइलो, हामी 4 भाइ 3 बहिनी दिदी गर्दा हामी 7-9 जना हो। अब अहिले पछिल्लो समय जेठा दाई लेटाङ बस्नुहुन्छ तल, माइल दाई छुटेर बस्नु भएको छ, कान्छो र हामी हौँ, कान्छो विदेशमा छ। तर अहिले चाहिँ हामी ठ्याक्कै घरमा चाहिँ जम्मा जम्मी 5 जना छौँ, बाबा मम्मी श्रीमती छोरा म 5 जना छौँ।
अहिले भ्याउनुहुन्छ 5 जनाले यति?
हामी यस्तो छ, यो गाउँमा एकदमै रमाइलो छ। के छ भन्दाखेरि जस्तै रोप्नु पर्दाखेरि जस्तै मेरो आज रोपाइ छ भने जति पनि गाउँमा हुनुहुन्छ दिदी बहिनीहरू काका काकीहरू उहाँहरू चाहिँ ठ्याक्कै 2 घन्टा 3 घन्टा 10, 15, 20 जना आउने, रोप्ने, झ्यापझुपै पार्ने, उहाँहरूकोमा पर्छ, हामी पनि त्यसरी जान्छौँ, एकैछिनमा हुन्छ।
हजुर, झ्यापझुप्पै पारिहाल्ने, दुई चार रोपनी त एकैछिनमा रोपिने हुन्छ त,
अब यहाँनिर के छ भने ट्र्याक्टर बोलाइन्छ, ट्र्याक्टरले गट्टा जोत्छ, ट्र्याक्टरले लगभग लगभग 2-3 घन्टामा मनाकै जोतिहाल्छ।
जोतिहाल्छ।
अनि रोप्नु पर्दाखेरि अब त्यो उहाँहरूले बोलाउने हो, उहाँहरू आउनुहुन्छ 15-20 जना, हामी रोप्छौँ, उहाँहरूको पर्दा त्यसरी गर्छौँ। त्यसो भएको हुनाले त्यो चाहिँ के छ भने एउटा यो गाउँको आहालेको चाहिँ एउटा विशेष चाहिँ त्यो चाहिँ राम्रो पाटो छ। किनकि यो चाहिँ एउटा सघाउनु पर्छ, एउटालाई पर्मो जस्तो, पर्मो नभनौँ यसलाई चाहिँ जसलाई परेको छ उहाँकोमा जाने, सघाउने मेलो, अर्कोमा सघाउने, अर्कोमा सघाउने, त्यसरी चाहिँ गरे अवस्था छ।
सरसहयोग एकदमै धेरै छ।
राम्रो छ सर, राम्रो छ। त्यही भएको हुनाले चाहिँ अब अघि भन्नुभयो हामी परिवारसँग कम भए पनि लगभग लगभग अहिले हाम्रो यो खालको अवस्था छ, त्यसरी छ सर।
अनि लुङ्गा बुझ्दै जाँदा नि यो मोरो जिन्दगी के बुझ्नु हौ?
हजुर हजुर हजुर। लुङ्गा यो अध्यकै लाग्दो कुरा प्रश्न राख्नुभयो।
मैले सोधेँ यो।
यो जिन्दगी एउटा उपहार हो सर, यो उपहार हो।
हजुर
यो जिन्दगीलाई जसरी चलायो त्यसरी चल्ने हो।
हजुर
फुल सम्झे फुलै हो, काँडा सम्झे काँडै हो, होइन? जसरी जिन्दगीलाई चलाउन सकिन्छ चलाउने कोसिस गर्ने हो र सन्तुष्टि सबभन्दा पहिला आत्मसन्तुष्टि हुनु पर्यो।
हजुर हजुर।
त्यसो भइसकेपछि जिन्दगी त्यसरी नै चल्दो रहेछ। त्यही मैले जिन्दगी चाहिँ एउटा त्यसरी एउटा इक्जाम्पल दिने गर्दछु सर म।
लुङ्गा यो मकै चाहिँ कहिले पाक्छ हो तपाईँहरूको यो हावापानीमा?
यो मकै अब लगभग लगभग हाम्रो यो साउन भदौतिर चाहिँ लगभग लगभग अब हाम्रो मकै पनि निस्किन्छ, त्यसरी गर्ने गरेको छ।
हजुर, लुङ्गा घर उ त्यो पर?
मेरो घर एक माथि यसो जाउँ न हुन्छ।
ए हुन्छ ल। अनि जन्म यतै
हजुर, मेरो जन्म यतै हजुर।
कति वर्ष पुग्नुभयो?
म ठ्याक्कै अहिले 40 सालको मान्छे, 43 वर्ष पुगेँ सर, 43 वर्ष पुगेँ हजुर।
हजुर, 43 वर्ष पुग्नुभयो। अहिले चाहिँ आफ्नो एउटा निश्चित समय समाजसेवामा दिएर अधिकांश समय कृषिमा।
हजुर, कृषिमा सर, कृषिमा। यी बिहान अब 9-10 बजीसम्म, 9 बजी छ आज अफिस, 9 बजीसम्म काम गर्ने हो, 5 बजीसम्म बस्ने हो, त्यहाँ फेरि आएर यतै दिनहरू बिताउने यसरी छ सर।
हजुर हजुर हजुर। कहिलेकाहीँ त अब राजनीति पनि गरिसकेपछि कहिलेकाहीँ त दिक्क लाग्ने अवस्था पनि आउँछ होला है।
आउँछ सर, आउँछ आउँछ। अब के गर्ने, जिन्दगी अघि भनियो जस्तो गऱ्यो त्यसरी चल्ने जिन्दगी।
हजुर।
अब झट्ट हेर्दाखेरि अब यो हाम्रो सबभन्दा यहाँ समस्या भनेको खरायोले सर। अब यो जुन छ नि घर, यो मेरो घर त्यो घर हो, ती घर छ यहीँ घर छ, तर खरायो आएर सबै खाइदिने।
ए हजुर हजुर।
अनि हामीले यो जाली नेट जाली लाउँछौँ, अनि यो यसले चाहिँ खरायोलाई छेक्ने।
मृगहरू चाहिँ आउँदैन?
मृग सर अलिक टाढा टाढा त आउँछ, यहाँ घरको नजिक चाहिँ आउँदैन।
ए ए हजुर।
अनि त्यसो भएको हुनाले यहाँ चाहिँ विशेष हामीले दुःख दिने भनेको चाहिँ खरायोले सर, खरायोले खाने हो होइन।
पशुपालन के के छ अहिले
मेरोमा यही राँगाहरू छ, अब अलिअलि के भन्छ बाख्राहरू छ, सुँगुर छ, अनि त्यस्तै हो सर, सुँगुर कुखुराहरू त्यस्तै अलिअलि सामान्यतया चौपायाहरू।
गाउँले पारामा?
हजुर, सबै कोकटेल छ, कोकटेल छ, कोकटेल छ,
पशुपन्छी चाहिँ गाउँले पारामा, यो खेतीपाती चाहिँ व्यावसायिक।
त्यस्तो छ। अब त्यो पनि हो, यो भर्खर हामीले रोपेको त्यो पहिलो लट निकालेर अहिले फेरि त्यसमा हामीले नयाँ हालेको छौँ।
उयो जालीभित्र पनि? हजुर। ए ए
यो चाहिँ अब यो छेक्नुको अर्थ चाहिँ त्यही खरायो ले चाहिँ अब सबै यो जुन उत्पादन हुँदा के भन्छ यो रोपेपछि चाहिँ यसले साह्रै यो मुनाहरू खाइदिने भएको हुनाले यसले चाहिँ अब चट्ट यसरी रोप्ने गरेको छ।
हजुर। ए हजुर। यसलाई ड्याङ हान्नु पर्दो रहेछ नि तपाईँहरूकोतिर?
त्यसरी व्यवस्थित चाहिँ गरेको छैन, गर्दा राम्रो हुन्थ्यो होइन।
हजुर।
तर यसमा चाहिँ अब हामीले अब यो यसरी रोपिन्छ, यो चाहिँ यसरी कम्पाउन्ड बेरेर टक्क यसलाई चाहिँ संरक्षण गर्नु पर्यो, नभए त्यो।
एउटा कुरा तपाईँलाई मलाई सोध्न मन लागेको नि, तपाईँले यसरी कृषि गर्नुहुन्छ, यो विषादीहरू कतिको प्रयोग हुन्छ यहाँ आलेमा?
हजुर हजुर। विषादी पछिल्लो समय अलिकति बढाएको छ र हामीले यो विषयमा अस्ति पालिकाको समन्वयमा चाहिँ एउटा गोष्ठी पनि हामीले चलाएको थियौँ।
हजुर।
त्यहाँदेखि यता हाम्रो यहाँको कृषकहरूलाई हामीले अधिकांश कृषकहरूलाई चाहिँ हामीले लगे अथवा त्यहाँ बोलाएर हामीले एक दिने गोष्ठीमा चाहिँ यो जुन विषादीको बारेमा चाहिँ निकै राम्रो अभिमुखीकरण पनि भएको थियो।
हजुर।
त्यसो भएको हुनाले पछिल्लो समय अलिक त्यसलाई चाहिँ कन्ट्रोल गर्ने कि भन्ने खालको कुरा, तर समग्रमा अलिकति पछिल्लो समय चाहिँ यो विषादी अलिकति बढी नै छ सर यसमा, तर अब त्यति साह्रो होइन।
हजुर।
यसमा जस्तै अब यसमा यसलाई चाहिँ अब त्यतिकै अर्ग्यानिक फलाउँछु भनेर भएन, यसलाई चाहिँ अब के भन्छ भने किराहरूले खाइदिने, के केले खाइदिने होइन, अनि त्यो विषादी हाल्नु भने अथवा त्यसमा रासायनिक मल हाल्यो भने छिटै बढ्ने चाहिँ हुन्छ। त्यसो भएको हुनाले केही केही चाहिँ अलिकति रासायनिक मलहरू चाहिँ बढी युज भयो कि भन्ने चाहिँ आफूलाई पनि लागेको अवस्था छ।
अहिले चाहिँ कम गर्दै हुनुहुन्छ।
अलिक हो, त्यसलाई चाहिँ अलिकति घटाउने क्रममा छ अब।
हजुर।
त्यसो भएको त्यस्तो धेरै चाहिँ अब चाहिँ खराबी छैन। जस्तै हामीले त्यो जुन के छ भने त्यसलाई जुन जति हुनुपर्ने त्यति चाहिँ अब पहिला हुन्थ्यो, अब त्योभन्दा कम चाहिँ गराउने भन्ने खालको सोच छ सर।
लुङ्गा, अब तपाईँसँग मजाले कुराकानी गरियो है, तपाईँले गर्नुभएको काम होइन, अब समग्रमा सबै प्राविधिक कुरा समेट्न पनि हामीसँग समय अलिकति छोटो हो।
हजुर हो
तपाईँहरूको चाहिँ एउटा आले गाउँको विषयलाई लिएर आज हामीले चाहिँ एउटा कोपी उत्पादन गर्ने ठाउँलाई लिएर भिडियो निर्माण गऱ्यौँ होइन।
हजुर।
अब लुङ्गा, जस्तो अब यो मैले भिडियो यो सामाजिक सञ्जालमा राखिसके पछाडि चाहिँ कस्तो हुन्छ नि, यो भिडियो त धेरै टाढा टाढाबाट पनि धेरै हाम्रो जस्तो साथीभाइ उपभोक्ताहरू धेरैले हेर्नुहुन्छ नि त।
हो हो
त्यो हुँदाखेरि कसैलाई तपाईँहरूको यो आले गाउँमा उत्पादन भएको यो कोपी चाहियो भने होइन, अथवा पछि अन्य तरकारी बालीहरू पनि उत्पादन हुन्छ त्यो पनि चाहियो भने, अथवा तपाईँले कसैलाई यो विषयमा बुझ्न पर्यो भने तपाईँलाई सम्पर्क गर्ने एउटा तपाईँको सम्पर्क नम्बर दिनुहोस् न।
हो हजुर हो। ए हुन्छ। अब सबभन्दा पहिला त यहाँलाई विशेष विशेष धन्यवाद। यहाँ आएर हाम्रो यो जुन यहाँको कृषकहरूको जिज्ञासा, यहाँको एक किसिमको हरेक कुराहरू चाहिँ एउटा समग्रमा चाहिँ अब मै अथवा म एउटा नेतृत्वकै हिसाबले भन्नुपर्दाखेरि चाहिँ यहाँहरूको सबैको कुराहरू चाहिँ एउटा देशव्यापी र देश विदेशमा रहने सम्पूर्ण श्रोताहरू, सम्पूर्ण दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यो चौबिसे गाउँपालिका 6 नम्बर वडाको भित्रको यो चाहिँ 6 नम्बरको साबिक 3 नम्बर आहालेमा चाहिँ अब यो अवस्थित छ।
हजुर।
यहाँ चाहिँ अब विशेष गरी अघि पनि भनियो, यसमा चाहिँ विशेष उत्पादन हुने तरकारीको हकमा चाहिँ आलु, कोपी लगायत चाहिँ यहाँ उत्पादन विशेष हुने गर्दछ।
हजुर।
त्यसो हुँदाखेरि यहाँहरूलाई चाहिँ अब आवश्यक परेर चाहिएको खण्डमा चाहिँ यहाँको सब्जीहरू चाहिएको खण्डमा चाहिँ म मेरो पर्सनल नम्बर पनि दिन चाहन्छु। 98 62 45 36 25, 98 62 45 36 25, यो चाहिँ एनटिसी अनि एनसीलाई भनेको 98 17 33 26 64 मा चाहिँ सम्पर्क गर्नुहोला।
हजुर। लुङ्गा, अब यो भिडियो तपाईँ हामीले कुराकानी गरेको भिडियो, तपाईँको खेतीपातीको भिडियो सामाजिक सञ्जालमा राखिसके पछाडि धेरै दर्शक श्रोताहरूले हेर्नुहुन्छ क्या।
हजुर
त्यो हुँदाखेरि चाहिँ हाम्रो देश विदेशमा रहनुभएका दर्शक श्रोताहरू, हाम्रै उमेरका साथीभाइहरूलाई के भन्न चाहनुहुन्छ लुङ्गा?
हजुर। समग्रमा चाहिँ हाम्रो यो जुन नेपालमा जति पनि कहावत छ, एउटा पब्लिकले अथवा एउटा भन्ने गरेको छ, जुन हाम्रो आम जनता अथवा आम मानिसहरूले चाहिँ भन्ने गर्नुहुन्छ, खालि के भइदिएन अथवा भएन भन्ने खालको कुराहरू छ, उठिरहन्छ अथवा चलिरहन्छ। तर समग्रमा यदि हाम्रै माटोमा, हाम्रै खेतबारीमा चाहिँ यसलाई चाहिँ राम्रोसँग यसलाई चाहिँ उत्पादन गरियो भने यसैमा सुन फल्छ, हाम्रै बारीमा सुन फल्छ भन्ने खालको एक किसिमको विभिन्न उदाहरणहरू छँदैछ। र सँगसँगै म पनि अब 5-6 वर्ष विदेश बसियो, अरू व्यवसाय पनि गरियो, तर पछिल्लो समय विभिन्न कारण अथवा विभिन्न सँगै अब गर्दै लाँदाखेरि चाहिँ एउटा पछिल्लो समय एउटा कृषिसँग जोडेर चाहिँ एउटा कृषकमा चाहिँ एउटा जुन एउटा कृषिमा लगानी गरियो भने, कृषिमा चाहिँ किसिमको चाहिँ अब लाग्यो भने चाहिँ आत्मनिर्भर बन्न सकिन्छ भन्ने चाहिँ आम जनतामा, आम समुदायमा चाहिँ एक किसिमको चाहिँ यो सन्देशमूलक सन्देश जस्तै हो भन्ने चाहिँ जस्तो लाग्छ। त्यसो भएको हुनाले समग्र मेरो व्यक्तिगत भन्नुपर्दाखेरि चाहिँ कृषि खेती गरेर, कृषिमा चाहिँ अब लगानी गरेर कृषिसँग आबद्ध भएर चाहिँ हामीले गरियो भने निश्चय नै विदेश जानु पर्दैन जस्तो चाहिँ लागेको अनुभव छ। त्यसो भएको हुनाले सबैलाई म के सल्लाह दिन्छु भने तपाईँ हामी पनि जति सकिन्छ 1 कट्ठा 2 कट्ठा अथवा 10 कट्ठा 20 कट्ठा कति छ आफ्नै बारीमा चाहिँ एउटा कृषिलाई चाहिँ एउटा जति सकिन्छ एउटा के छ भने विषादी रहित अथवा विषादीलाई चाहिँ किसिमको त्यसलाई चाहिँ अलिकति रहित पारेर एउटा कोसिस गरेर एउटा अर्ग्यानिक हिसाबले चाहिँ हरेक सागसब्जी फलफुलहरू उत्पादन गरेर चाहिँ हाम्रो आत्मनिर्भर चाहिँ बन्न सकिन्छ भन्ने चाहिँ किसिमको चाहिँ एउटा सन्देश अथवा एउटा उहाँहरूलाई चाहिँ म भन्न चाहन्छु।
हस्, समय दिनुभयो, धन्यवाद।
धन्यवाद। सेवा।